आदरणीय श्रोताहरू, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम टुङ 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 टुङ।
पुगो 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 पुगो। हामीलाई यहाँ वृद्ध वृद्धा सम्बन्धी कार्यक्रम चलाउने मान्छे चाहिएको छ। यो रेकर्डर लिएर गएर वृद्ध वृद्धा सम्बन्धी रिपोर्ट लिएर आउनुहोस्। कस्तो ल्याउनु हुँदो रहेछ त्यो हेरेर मात्र जागिर दिने नदिने कन्फर्म गर्छु।
हे भगवान, अब को चाहिँ वृद्ध वृद्धाको रिपोर्ट लिएर जाने होला त? सुन्तली, मलाई त्यो रेडियो तिरिरीले वृद्ध वृद्धाको रिपोर्ट लिएर आइज, तँलाई ठाडो जागिरमा नियुक्त गरिदिन्छु भन्यो। अब त्यो वृद्ध वृद्ध खोज्न गाउँमा कहाँ गइरहनु, तिमीले नै वृद्ध भनेर यो रेडियो अन्तर्वार्ता चाहिँ हुँदैन।
हुन्छ हुन्छ।
ल, कहाँ पो थिच्ने भनेको थियो। आदरणीय श्रोता, कार्यक्रम वृद्ध सरोकारमा आज मसँग एउटा यस्तो आमा हुनुहुन्छ जसको यो संसारमा कोही पनि छैन। तिनै आमासँगको कुराकानी अगाडि बढाउन चाहन्छु। अब म आमा, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद बाबु।
अनि यो संसारमा हजुरको कोही छैन त आमा?
होइन बाबु, मेरो यो दुनियाँमा कोही पनि छैन। एउटा छोरो थियो, 10 धारा दुध खुवाएर हुर्काए, पढाए बढाए। अहिले आएर स्वास्नीको लैलैमा लाएर मलाई घरबाट निकालिदियो बाबु। बुढाले पनि 10 वर्ष भयो छोडेर गएका बाबु। यो कुटी बाहेक मेरो अरू केही पनि छैन बा।
अनि आमा, हजुरको यो संसारमा कोही आफन्त पनि छैनन्?
आफन्त केलाई नहुनु बाबु, थिए नि, तर बुढेसकाल लाएपछि सबै पराई हुँदा रहेछन् बाबु। जाडोले हात खुट्टा करकरी खाएर हिँड्न सक्दिनँ, ओढ्ने एउटा मजेत्रो छैन, पकाएर खान दिने मान्छे पनि छैनन् बाबु मेरा। आफू पकाउन त भन्नु पनि सक्दिनँ, रातभरि खोकी लाग्छ बाबु। ओखती खाउन आमा भनिदिने छोरो नि छैन मेरो।
हामीलाई संसार देखाउने आमालाई नै यसरी बिचल्लीमा पारेर के पुण्य कमाउँछौँ हामीले? होइन, अन्तर्वार्ता त खतरै ल्यायो यो मान्छेले। कति आमा रहेछ नि।
मैले पनि ती आमालाई भेट्न पर्यो। तपाईँले अहिले ती आमालाई स्टुडियोमा ल्याइहाल्नुहोस्।
अहिले त त्यो आमा कहाँ छिन् हो?
त्यही कुटीमा होलिन् नि, लिएर आइहाल्नुहोस् न।
हे भगवान, अब फेरि को आमालाई लगिदिने होला त?
बिचारी आमै कस्तो मुटु नै भकानो पारेर अन्तर्वार्तादेखि। होइन, तिनका छोरो कस्तो होला, बुहारी कति होली, आमालाई त्यसरी निकाल्नुहुन्छ? बाबु धुर, मेरो बाबु, मेरो बाबु, बाबु तँ जन्मेको रहेछस् बाबु, तैँले कुलको इज्जत राखिस्, म त मेरो छोरोलाई मेरो बाबु, बाबु म ती आमालाई भेट्न चाहन्छु, ती आमा कहाँ छिन् ल भन् मलाई।
ए सुन्तली,
भेटाइदेऊ नि त, भेटाइदेऊ।
मलाई पनि के थाहा र अब आमाको अन्तर्वार्ताले त्यस्तो रूप लिएला भनेर। फेरि हेर्न सुन्तली, त्यो रेडियो हाकिमले त्यो आमालाई लिएर तुरन्त आउनु भनिरहेछ मलाई, अब के गर्ने?
खोइ त आमा खोइ, धुर्मुसीले लिएर आउँदै हुनुहुन्छ, एकछिन पर्ख्नुहोस् न।
ल आमा आउनु है। आमा बिस्तारै आमा।
आमा ढोक गरे आमा।
भाग्यमानी भएस् बाबु।
आमा भुल्नुहोस् अब तपाईँको त्यो कुपुत्रलाई। म हुँ तपाईँको छोरो, म पाल्छु तपाईँलाई आमा, म पाल्छु।
हेर न त्यहाँ अर्काकी स्वास्नीलाई पाल्छु भन्छ।
यो ढाका ठुलो ब्रह्म छ।
आमा, यो चाहिँ मेरो तर्फबाट।
धन्यवाद बाबु।
आमा, मेरो तर्फबाट पनि
धेरै धेरै धन्यवाद छ बाबु।
आमा, यो सानो रकम 25,000 हाम्रो क्लबको तर्फबाट हो आमा। यो
मायाले दिएको आमा, राख्नुपर्छ, हजुरले हराइसिन्छ नि त फेरि।
ए कुमार, सारा श्रोताले आमासँग प्रत्यक्ष कुराकानी गर्ने भनेका छन्, एउटा फोन इन कार्यक्रम राखिहाल त।
हस् सर।
आमाको रेडियोमा प्रत्यक्ष कुराकानी आइरहेछ।
धेरै धेरै धन्यवाद बाबुलाई।
हस् त मित्र, तपाईँसँग भने हामी छुट्नुपर्ने हुन्छ। यति बेला अर्को एकजना साथी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
म वडाध्यक्ष बोलेको।
नमस्कार हजुर।
नमस्कार नमस्कार। त्यहाँ आमालाई दिउ त।
वडा अध्यक्ष बोल्दै हुनुहुन्छ आमा?
नानी भनौँ त बा।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। ढोका रे आमा।
भाग्यमानी भएस् नानी।
अन्तर्वार्ता सिद्धिने बित्तिकै त्यहाँ रेडियोको कोही स्टाफलाई लिएर तुरुन्त मेरो घर आउनु पर्यो है आमा।
बाबुले कसलाई खोज्नु भयो होला कुन्नी?
भन्न त मैले त्यो नकचारी बुहारीलाई खोज्दै हिँडेको हो, आमालाई त मैले चिन्न सकिनँ नि आमा।
म उही क्या त बाबु, धुर्मुसेले अन्तर्वार्ता लिएकी बुढी आमा हुँ।
त्यही आमा तपाईँ हो? हे भगवान, हे ईश्वर, मेरो अभाग्य आशीर्वाद पाऊ आमा।
भाग्यमानी भएस् बाबु।
अनि तपाईँको त बुहारीको कुरो सुनेर छोरोले छोड्या होइन आमा? मेरो पनि हजुरको जस्तै हालत होला जस्तो छ आमा। बुहारी एक नम्बरकी मुसुमुन्द्री छ, छोरोलाई बिगारिसके हेर्नुहोस् त्यसले। बिहान उज्यालो हो कि घरबाट हिँड्छे कहाँ जान्छे जान्छे, गाउँ चारेर हैरान पारिसके। छोरोले तैबिसेक तपाईँको अन्तर्वार्ता लिएर छोरो हो कि जस्तो लागिरहेछ, कुललाई उज्यालो पार्ला कि जस्तो लागिरहेछ, नत्र बुहारीले छोरोलाई खतम पारेर बिगारिसके। मेरो पनि दुरुस्तै काटीकुटी हजुरकै हविगत होला भन्ने डर लागिसक्यो आमा मलाई।
आइया, कटक्कै मुटु खायो बाबु। धेर नभन बाबु, अब अहिलेका बुहारी भने यस्तै हुन्, छोइ नसक्नका हुन्छन् बाबु।
छोइ नसक्नु होइन आमा, त्यति कुलङ्गार बुहारी त यो संसारमै छैन ल उजा।
खोइ त अब त आइपुग्नु भएन, मलाई त अलिकति हतार थियो। बिस्तारै आऊ है आमा, बिस्तारै। होइन आमालाई के भएर रुमालले मुख छोपेर ल्याएको? मुखा घाउ भयो भन्नुहुन्छ?
होइन, के भएर घाउ भा?
घाउ भएको होइन नानी, जुठो उत्रिया।
उहाँ आमा हो र भने?
होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ बौलाउनु त भएको छैन, उहाँ नै त हो नि हाम्रो आमा।
होइन, अग्ली हुनुहुन्थ्यो त, कपडा पनि अर्कै लाउनु भएको थियो।
खास के भयो भने नि, बिहान उहाँले अर्कै लुगा लाउनु भएको थियो, मैले लुगा फेरिदिएर यो लुगा लगाइदिएकाले यस्तो देखिया होला क्या। होइन, बिहानैको लुगा होइन र यो? हो, तर उहाँ कहाँ लगिदिँदा चाहिँ लुगा फेरिदिएर लगिदिरहेको थिएँ क्या मैले। ए, कुरो त्यसो रहेछ नि त।
अलि हतारै छ। आमा आउनुहोस् त,
आमा ल त
आउनुहोस्।
बिस्तारै अब।
आदरणीय श्रोताहरू, यति बेला आमालाई सम्मान कार्यक्रम हुँदैछ रेडियो तिरिरीमा र वडाध्यक्षको हातबाट रु 25,000 प्रदान हुँदैछ।
बाबा बोले त आफ्नै आमा जस्तो लाग्छ।
त्यसै गरी गाउँले प्रमुखको हातबाट रु 25,000 र दोसल्ला उडाउने कार्यक्रम छ। आमालाई सम्मान कार्यक्रम हुँदैछ। आमा निकै हर्षित हुनुहुन्छ। अब आमासँग म थोरै कुराकानी गर्छु। आमा, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ बाबु।
ओ धुर्मुसे, तेरो ससुरा त भिरबाट खसेछन्।
होइन